कालापानीमा इन्द्रेणीको खोजी। बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति प्रतिपादन गर्दै आफूसहित सबैजना स्वदेश फर्कने र भारतमा रहेका सबै क्याम्प बन्द गर्ने निर्णय गरिएको बताएपछि मैले हर्षित हुँदै भनेको थिएँ, नेपाल फर्किने पहिलो टोलीमा मलाई पनि राख्नुहोला सान दाजु। उहाँले स्वीकृतिको सङ्केत गर्दै भन्नुभएको थियो, तर गिरिजासहित केही मानिस यहीँ बस्छन्। नेपालमा हामीप्रति राजाले अपनाउने नीति र व्यवहार वाच गर्छन् र हामीलाई दमन गर्यो भने अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिन्छन्, प्रचार गर्छन् र नयाँ सङ्घर्षको तयारी गर्छन्। मलाई विश्वास छ त्यस्तो अवस्था नआउला, परिस्थिति हेरेर पछि उनीहरूलाई पनि बोलाउने। त्यस्तै भयो। म पहिलो चरणकै टोलीमा परेँ। फर्किने निश्चित भए पनि पुस्तक लगायत सरकारले फेला पारे जफत गर्न सक्ने सामग्री गोप्य रूपले राखिदिन स्मृति नारायण चौधरीलाई दिएँ। स्मृतिले सुटुक्क आफ्नै घर जटैमा पुर्याएर राखे, जो सीमावर्ती क्षेत्रमा पर्थ्यो। गिरिजाप्रसाद कोइराला, नोना कोइराला, सुशील कोइराला, बेनीबहादुर कार्की, चक्र बासोला, प्रकाश कोइराला लगायत केही बनारसमै बसे। उनीहरू 2036 सालमा जनमतको घोषणापछि खुल्ला वातावरणमा पहिलेका वारेन्ट खारेज भए पश्चात 2037 वैशाख 8 गते काठमाडौँ आए। बीपी 2033 पुस 16 30 डिसेम्बरमा फर्किनु भएको थियो। म त्यसको ठिक 2 महिना अघि 30 अक्टोबर कार्तिक 14 शनिबार फर्किएको थिएँ। फर्किने क्रमको प्रारम्भिक चरण थियो त्यो। त्यसबेला दरभङ्गा क्याम्पमा बसेका मध्ये जगन्नाथ आचार्यले म डेराको हिसाब किताब र अरू बन्दोबस्त गरेर केही दिनपछि सोझै काठमाडौँ फर्कन्छु भन्नुभयो र बीपीहरूसँगै आउनुभयो। जनकपुर सम्बन्ध साथीहरू म, रामचन्द्र तिवारी र स्मृति नारायण चौधरी जयनगर हुँदै रेलबाट नेपाल छिर्यौँ। पहिले नै सूचना पठाएको हुनाले रेल स्टेसनमा आनन्द ढुङ्गाना, महेन्द्र मिश्र, विमलेन्द्र निधि, समीर घिमिरे, वृषेश चन्द्रलाल, दिगम्बर राय लगायत साथी आएका थिए। भोलिपल्ट तिवारी र चौधरी आफ्नो घर गए। म 3-4 दिन समीर कहाँ बसेर मामा घर गएँ कपिलेश्वर। कपिलेश्वरबाट जनकपुर आधा घन्टाको दूरी न हो। दिनदिनै बजार आएर साथीहरूलाई भेट्थेँ। राम्रै जमघट विचार विमर्श हुन्थ्यो। साथीहरू क्रान्ति, सङ्गठन, मेलमिलाप नीतिभित्रको रहस्य, बीपी कोइराला र उहाँको भावी नीतिबारे बुझ्न जान्न बढी उत्सुक थिए। एक दिन जानकी मन्दिर अगाडि 2027 सालमा आमालाई छोरालाई माफीको कागज गर्न लगाउनुहोस्, म छुटाइदिन्छु भनी जलेश्वर जेल पठाएका हाम्रो छिमेकी पूर्व अञ्चलाधीश पण्डित ताराप्रसाद सुवेदी भेटिए। मलाई देख्नासाथ उनी आश्चर्यचकित भएर भने, तिमीलाई त मारिदिए भन्ने पो सुनेको थिएँ। मतिहानीमा हानाहान हुँदा तिमी र केशव दुवैलाई गोली लाग्यो, केशव ढल्यो, तिमी चाहिँ भारत पस्न सफल भयो भन्ने पनि चर्चा थियो। कोही चाहिँ होइन, हरिहर अर्को भिडन्तमा मारियो पनि भन्थे। जीवितै रहेछौ, कहाँ थियौ यत्रो दिन, बनारस कि कलकत्ता? राम्रो गर्यो देश फर्किएर। उनको स्नेहले उनीप्रति पहिले रहेको मनभित्रको आक्रोश केही पखालियो। मैले उनले सरोज कोइरालाको हत्याका बेला मलाई भनेको कुरा सम्झेँ। सरोज दाईको हत्याको 4-5 दिनपछि ब्रह्मपुरीमा घर अगाडि एक्लै भेट्दा उनले भनेका थिए, सरोजको हत्या नेपालको राष्ट्रियताका लागि, खास गरी मधेसमा बस्ने पहाडेहरूका लागि ठुलो क्षति हो। मैले यो घटनालाई यसरी लिएको छु। आफूलाई सच्चा राष्ट्रवादी र नेपाली काङ्ग्रेसलाई अराष्ट्रिय तत्त्व भन्ने कट्टर राजावादी पूर्व अञ्चलाधीशको यस्तो टिप्पणी सुनेर म छक्क परेको थिएँ। उनले भनेका थिए, तिमीहरू त जेमा पनि सरकारको हात देख्छौ, यस घटनालाई कसरी लिएका छौ थाहा छैन, तर म यसमा भारतको षड्यन्त्र देख्छु। हामी सबैजना दरबारको निर्देशनमा अञ्चलाधीश लीलाराज विष्टले जलेश्वर जेलबाट अयोधी पासवानसहित झिझाका कुख्यात ढाकालाई भगाएर पठाई हत्या गराएको निष्कर्षमा पुगेका थियौँ। तर उनी एउटा पाको अनुभवी पूर्व प्रशासक नयाँ कुरा भनिरहेका थिए। म नौलो तर्क सुनिरहेको थिएँ, त्यसैले अविश्वासपूर्वक उत्कण्ठा पोखे, कसरी? सरोज काङ्ग्रेसी भए पनि पहाडे हो नि। पहाडे मान्छे अरूभन्दा अलि देशभक्त हुन्छ। तराईमा एउटा पहाडे मान्छे नेता हुनु देशका लागि राम्रै हो। तर अब सरोजको हत्यापछि मधेसमा काङ्ग्रेसको पहाडे नेता को छ? काङ्ग्रेस नेतृत्व पहाडेको हातबाट मधेसीको हातमा गयो। त्यसैले म त यसमा भारतको स्वार्थ देख्छु। उनले आफ्नो विश्लेषण सुनाएका थिए। म उनको निष्कर्षसँग सहमत थिइनँ, किनभने हामी त्यो हत्या सरकारले नै गरेको कुरामा दृढ थियौँ। यति पाएको मानिसमा पहाडे मधेसी भन्ने भावना र मधेसीप्रतिको दुराग्रह पहिलोपल्ट यति प्रष्टसँग सुनेको थिएँ। यो उनले साँच्चै नै मनको कुरा भनेका थिए वा वास्तविक अपराधीबाट ध्यान अर्कोतिर मोड्न गरिएको प्रायोजित विश्लेषण थियो, उनी नै जानु। तर जुन कारणले भए पनि उनले सरोज दाईप्रति सद्भाव देखाएकोमा खुसी लागेको थियो। उनीप्रति अकस्मात अर्कै प्रकारको सद्भावना जन्मिएको थियो एकछिन। त्यो भेटमा उनले स्नेह प्रदर्शन गर्दै विभिन्न जिज्ञासा राखिरहेका थिए। म सामान्य जवाफ दिँदै गएँ। अन्त्यमा उनले सोधे, के विश्वेश्वरले हतियार सरकारलाई बुझाउने निर्णय गरेका हुन्? उनीहरू पनि माफी मागेर फर्कँदैछन् रे होइन? तिमीहरू माफी पाएर फर्किएको हो? को को फर्कियो? बिन्ती पत्र सोझै दरबारमा पठायो कि गृहमा? यहाँ अञ्चलाधीश कहाँ त माथिबाट तिमीहरूबारे कुनै पत्र आएको जस्तो छैन। जे होस्, तिमीले फर्केर ठिक गर्यो। धेरै जीवन बाँकी छ, त्यस्तो कुबाटोमा लाग्नु हुँदैन। योभन्दा बढी मैले सुन्न सकिनँ। मैले भने, माफी? हामीले किन माफी माग्ने?
हामीले के अपराध गरेका छौँ र माफी माग्ने? हामी त राजाले जनतासँग माग्नुपर्छ, जनताको अधिकार खोसेकोमा माफी त राजाले माग्नुपर्छ। जनताको हक खोसेर सबै अधिकार लिँदा पनि देशको विकास गर्न नसकेकोमा राजाले पो माफी माग्नुपर्ने हो। महेन्द्र तानाशाह भए पनि वीरेन्द्र प्रजातन्त्रवादी हुन्छन् कि भन्ने आशा थियो, तर यिनले पनि त्यही नीति अपनाएर देशलाई राष्ट्रिय सङ्कटको अवस्थामा पुर्याए। त्यसैले राजाले पो माफी माग्नुपर्छ। हामी माफी मागेर आएको होइन र माग्ने पनि छैनौँ। अब के गर्ने विचारले आएका छौ त? उनले अलि झर्किँदै सोधे। राजाले जस्तो नीति अपनाउँछन् हामीले पनि त्यस्तै गर्ने हो, मैले भने। खोसेको प्रजातन्त्र फिर्ता दिएर राष्ट्र जोगाउन सहयोग माग्छन् भने काङ्ग्रेस पार्टी सहयोग गर्न तयार छ। हामी मेलमिलापको नीति र सन्देश लिएर आएका हौँ। मेलमिलाप नभए फेरि सङ्घर्ष हुन्छ। उनले माया देखाउँदै भने, अञ्चलाधीशलाई भेट्यो? नभेटेको भए भेट, म फोन गरेर मिलाइदिन्छु। मैले भने, उनले बोलाए भने भेट्छु, तर भेट्ने इच्छा चाहिँ छैन। उनले कहाँ बसेका छौ भनेर सोधे। मैले कपिलेश्वर मामा घरमा बसेको बताएँ। ल राम्ररी बस्नु, परिणाम विचार गरेर मात्र काम गर्नु। विचार नपुर्याउँदा सरोज र अरू थुप्रै होनहार काङ्ग्रेसीहरूको परिवारको कस्तो बिजोग छ यो महसुस गरेकै होला। अहिले युवक नै छौ, विचार गर्नु भन्दै उनी हिँडे। अलि पर गइसकेका उनी फनक्क फर्के र म नजिक आएर फेरि सोधे, कहाँ बसेका छौ रे? कपिलेश्वर होइन? बिचरा आफ्नो घर लथालिङ्ग भइहाल्यो। भोलिपल्ट बिहान पोखरीमा नुहाउन गएँ। पौडी खेलेर पाखामा आउँदा मेरो लुगा नजिक 3-4 जना उभिरहेको देखेँ। नुहाउन आएका गाउँका मानिस होलान् भनेर उनीहरूलाई वास्ता नगरी लुगा फेरिरहेको थिएँ। तीमध्ये एकजनाले अलिकति नजिक आएर भन्यो, म असही हुँ, तपाईँलाई इन्सपेक्टर साहेबले भेट्न बोलाउनु भएको छ, जाउँ। ती सबै प्रहरी रहेछन्। मैले सहज ढङ्गले भने, म खाना खाएर त्यतै आउँछु, अनि भेटौँला, 12 बजेतिर आउँछु भनिदिनु। होइन, सँगै ल्याउनु भन्ने आदेश छ। के पक्राउ गरेको हो? पक्राउ पुर्जी छ? वारेन्ट पुर्जी नभए त म जान्न। पक्राउ गरेको होइन, कुराकानी गर्न बोलाएको हो, तर सँगै ल्याउनु भन्ने आदेश छ। तपाईँलाई पुर्जी नै चाहिए, एकछिनमा आइपुग्छ। यस्तै गल्फती भइरहेको बेला चन्द्रेश्वर गिरी दगुर्दै आइपुगे। साप्ताहिक वैदेही पत्रिकाका सम्पादक गिरी हाम्रो मावलीको अभिन्न अङ्ग हुन्। प्रहरीहरू पहिले मामा घरमा मेरो बारे सोधपुछ गरी पोखरी पुगेका रहेछन्। मैले घर गएर हजुरमुवासँग बिदा भएर आउँछु भन्दा पनि प्रहरीले मानेनन्। गिरीले भने, पुलिससँग किन झगडा गर्नु, म घरमा भनिदिन्छु र झोला पनि ल्याइदिन्छु। एकैछिनमा गिरी मेरा सामानसहितको झोला लिएर आए। म बन्दीका रूपमा सादा पोसाकका पुलिसको घेरामा जनकपुर आएँ। एउटा पुलिस साइकल दोहोऱ्याएर हिँडिरहेको थियो। त्यस्तै साइकलमा हतकडी पनि झुन्ड्याएको थियो। बाटोमा मैले असैलाई 4 जना बीच एउटा साइकल ल्याउनुको कारण सोधेँ। उनले भने, ल्याउनु पर्ने मान्छे भाग्यो भने लखेट्नु पर्ने भएकाले हाम्रो यस्तो चलन नै छ। तपाईँहरू जस्तालाई त यो आवश्यक पर्दैन, तर हाम्रो बानी परिसकेको छ। मलाई लाग्यो मैले आउन अझ आनाकानी गरेको भए सायद हतकडी नै लगाउने रहेछन्। दिनभरि मलाई जिल्ला प्रहरी कार्यालयमा राखियो। कसैले भेटेनन्, कसैले केही सोधेनन्। दिउँसो इन्सपेक्टरलाई मलाई किन समातेको हो भनी सोधेँ। उसले माथिको आदेश लियो, मलाई केही जानकारी छैन भन्यो। साँझतिर एउटा गाडी आयो। केही प्रहरीका साथ सहीले एउटा पुर्जी बुझायो, जसमा क श्रेणीको खाना सुविधा दिने गरी मलाई सुरक्षा कानुन अन्तर्गत थुनिएको उल्लेख थियो। एकछिनपछि त्यही गाडीमा हालेर जलेश्वर जेल पुर्याए। मैले बुझिहालेँ, तिनै पितातुल्य शुभेच्छुकको कृपा थियो यो। त्यसबेला जलेश्वर जेलमा केही पूर्व परिचित र केही नयाँ मानिस पनि थुनिएका थिए। नयाँमा निरज शर्मा भन्ने एकजना थिए। उनी भन्थे, म कुनै पनि पार्टीको मान्छे होइन, नेपाल ब्याङ्कमा एकाउन्टेन्ट थिएँ। प्रशासनले त्यसै समातेर बिना कारण थुनेको छ, झुकिएर थुने जस्तो छ। म निर्दोष छु भनेर कहाँ रुन कराउन जाउँ? यो भित्ता र यहाँ भएका साथी बाहेक सुन्ने कोही छैन। त्यसैले जति थुन्छ थुनोस्, हेरौँ सरकारको तागत। ती निरज शर्मा 2046 सालको आन्दोलन पश्चात माधव कुमार नेपालका रूपमा प्रकट हुनुभयो। जनकपुरको रारा बहुमुखी क्याम्पसका विद्यार्थीले विभिन्न माग राखी हडताल गरे। त्यसबेला शङ्करराज पाठक अञ्चलाधीश थिए। विद्यार्थी नेताहरू धमाधम गिरफ्तार हुन थाले। केही दिनपछि करिब एक दर्जन विद्यार्थी नेतालाई जेलमा ल्याइयो। जेलमा नयाँ मानिस थपिए भने थुनामा रहेका सबैजना हर्षित हुन्थे। यसरी हर्षको माहौल बनिरहेका बेला अचानक 7 जनालाई सरुवा गर्ने आदेश आयो। सरुवा गरिनामा मेरो नाम पनि थियो। 6 जनालाई एउटा मिनी ट्रकमा तन्न प्रहरीका साथ र एकजनालाई जीपमा राखेर हिँडाइयो। कहाँ लैजान लागेको कसैलाई जानकारी थिएन। जीपमा राखिएको थियो सबिना कोइराला अर्थात् सरोज प्रसाद कोइरालाकी जेठी छोरी बुनुलाई। उनलाई पनि हडताल गराउन सक्रिय विद्यार्थी नेत्रीका रूपमा पक्राउ गरी जेलको ढोका बाहिरको कोठामा राखिएको थियो, जहाँ पहिले मन्जु कोइराला थुनिएको थियो। जलेश्वरबाट धल्केवर नजिक आएपछि हाम्रो ट्रकमा बसेका जेल कर्मचारीले बुनुलाई मलङ्गवा र हामीलाई सिन्धुली लैजान लागेको बताए। लालगढबाट रातु खोलाको बगरै बगर अनि ग्वाङ खोलाको 22 जङ्गार छिचलेर ट्रक सिन्धुली माडीको जेलमा गएर रोकिएपछि जलेश्वरबाट आएको कर्मचारीले यहाँ 3 जना मात्र ओर्लिने हो भन्यो। उसले औँला देखाएर तपाईँ, तपाईँ र तपाईँ भनी 3 जनालाई झार्यो, योगेन्द्र सिंह राठौरसहित। त्यसपछि ट्रक अगाडि बढ्यो हामीलाई लिएर। हामी अर्थात् विमलेन्द्र निधि, गणेश तिवारी र म। हामी डरायौँ, हामीलाई चाहिँ कुनै जङ्गलमा लगेर गोली ठोक्ने त होइन।
काठमाडौँमा लीला दाहालहरूलाई जेल सार्ने न्युमा सोझै मार्ने त होइन। काठमाडौँमा लीला दाहालहरूलाई जेल सार्ने न्युमा मारे झैँ मार्ने त होइन। शङ्का उठ्नु स्वाभाविक थियो। तिनैजनाले मुखामुख गर्यो। एकछिनपछि हामीलाई लिएर ट्रक जिल्ला प्रहरी कार्यालय पुगेर रोक्यो। सबै प्रहरी झरे, हामीलाई पनि ओह्राले। हामीले केही सोच्नु अघि तिनै कर्मचारीले जानकारी दिए, तपाईँहरूलाई रामेछाप लैजाने आदेश छ, यहाँभन्दा अगाडि गाडी जाँदैन। यति बेला हिँड्यो भने बाटामा बास बस्न राम्रो ठाउँ पाइँदैन, त्यसैले आज यहीँ बसेर भोलि बिहानै जाने। सिन्धुलीमारीबाट पैदल गढी डाँडाको उकालो र निगालेको ओह्रालो हुँदै खुर्कोट पुग्यो। राइफल र पिस्तोलसहित बोकेका आधा दर्जन प्रहरी, जेल कर्मचारी र हाम्रो सामान बोक्ने एकजना भरिया बीच हामी तीनजना। बाटो हिँड्ने हरेक मानिस कौतूहलपूर्वक हेर्थे, तर सोध्न बोल्न डराउँथे। उनीहरू हामी को हौँ भन्ने बारे अन्यलमा परेको अन्दाज गर्न सकिन्थ्यो। हामी हाकिम जस्तो होइन, विद्यार्थी जस्ता देखिन्थ्यौँ, कैदी जस्तो पनि देखिँदैनथ्यौँ, किनभने फुर्ती साथ हाँस्दै गफ गर्दै शिर उचा पारेर हिँडिरहेका थियौँ। फेरि कैदी भए हतकडी लगाउनु पर्ने। खुर्कोटमा टङ्कप्रसाद आचार्य दाई थाटी अर्थात् हालको घुर्मी मोड नजिक खेतमा काम गरिरहनु भएको थियो। उहाँ मलाई देख्नासाथ पछि लाग्नुभयो। देख्नेहरू अरूहरू पनि पछि पछि आए। मान्यजनलाई नमस्ते गर्दै हिँडी हिँडी जानकारी दिन थाले। मलाई त्यसरी गिरफ्तार गरेर अड्डासार गर्दै ल्याएको खबर गाउँभरि तुरन्तै फैलिएछ। थाहा पाउनेहरू झोलुङ्गे पुलको मुखमा रहेको पसलतिर दौडिए। सबैजना जम्मा हुने मुख्य अखडा थियो त्यो। वैकुण्ठ, मधु, भोला, भद्री दाईसहित थुप्रै मानिस भेला भए। मेरी साइली दिदी र कान्छी आमा समेत हस्याङ फस्याङ गर्दै एकपल्ट मुख त हेरौँ, फेरि देख्न पाइने हो कि होइन भनेर काठको सानो ठेकीमा दही लिएर आउनुभयो। हामी तिनजनालाई खुवाएर उब्रिएको दहीमा पानी मिसाएर मोही बनाई सबैलाई खुवाउनु भयो। पक्राउ परेर ल्याइएको कुनै मानिस बन्दुकसहितका प्रहरीको घेरामा त्यसरी सहज ढङ्गले गफ गरेर बसेको सबैले पहिलोपल्ट देखेका थिए। हँसी ठट्टा र रमाइलो गर्ने आँटिली महिलाका रूपमा चिनिने साइली दिदीले सबैलाई हँसाउने पाराले भन्नुभयो, मैले यी तिनैजना भाइहरूको निधारमा मन्त्री हुने रेखा देखेँ है, नडराउनु, जो डराउँछ त्यसको रेखा मेटिन्छ। सबैजना ट्वाल्ल परेर दिदीको मुख हेर्न थाले। सबैजना ट्वाल्ल परेर दिदीको मुख हेर्न खोजे। देख्दा पनि असाध्यै राम्री उज्याली दिदीले लजाएर आधा मुख छोप्नुभयो। रमिता हेर्नेहरू झन् झन् बढ्न थाले। त्यहाँभन्दा अगाडिको बाटो कठिन थियो। बाटो उकालो हिँड्न पटक्कै इच्छा थिएन। बिहानदेखि हिँड्दा हिँड्दा खुट्टा गलिसकेका थिए। कहिल्यै पहाड नदेखेका जनकपुरवासी विमलेन्द्र र गणेश सकि नसकी हिँडिरहेका थिए। बेटिनीको ठाडो उकालो हाम्रो सामुन्ने उभिएर हाँक दिइरहेको थियो। रामेछाप पुग्दा चमक्क रात पर्यो। रामेछापमा जेल भर्खरै बनेको रहेछ। 15-20 जना कैदी थिए। 2-3 जना महिला कैदी पनि थिए, सबैजसो ज्यान मुद्दाका। त्यहाँ जलेश्वरबाट 3 जना राजबन्दी ल्याइँदैछन् भन्ने सूचना सिडिओले जेलरलाई अघिल्लो दिन दिएका रहेछन्। त्यसैले कैदीहरूको भान्सा प्रयोजनका लागि बनाइएको तर उपयोग नगरिएको कोठा हाम्रा लागि ठिक्क पारेर राखिएको थियो। आफ्नो जेलमा राजबन्दी आउँदा जेलको शान र स्तर बढेको महसुस गर्छन् जेलर र कैदीहरू। त्यहाँ पनि यस्तै देखियो। नजिकैको गाउँ बाबिया खर्क घर भएका वृद्ध सुब्बा थिए जेलर। मेरो घर खुर्कोट हो र त्यहाँको साइला जिम्वालको छोरा हुँ भन्ने परिचय दिएपछि उनी निकै हर्षित भएर सोधे, जिम्वाल त आचार्य हुन् नि, तपाईँ त? मैले भने, हो म आचार्य नै हो, तर मलाई जिम्वाली प्रथा मन नपरेर विरही टाइटल राखेको हो। पार्टीमा लागेपछि थर फेर्नुपर्छ र? उनले थप जिज्ञासा राखे। पर्दैन, मैले भने, हाम्रा नेताहरू बीपीले कोइराला र किसुनजीले भट्टराई हटाउनु भएको छैन। जेलरले आफ्नो मातहतमा हामीलाई कुनै असुविधा हुन नदिने आश्वस्त गराउँदै घुमाउरो पाराले सचेत पनि गराए। यो दुर्गम ठाउँ हो, भने जस्तो कुरा पाइँदैन, सम्भव नहुने इच्छा नराख्नुहोला, ठाउँ र परिस्थिति विचार गर्नुहोला, हामीले पनि नियम र कानुनको पालना गर्नुपर्नेछ। उनले साँच्चै नै सम्भव भए जति सुविधा दिए पनि यहाँसम्म कि सिन्धुली वा जनकपुरतिर जाँदा खुर्कोटमा जयबहादुरको पसलमा एकछिन बसेर थकाइ मार्ने क्रममा स्थानीय मानिसलाई गर्वसाथ भन्दा रहेछन्, तपाईँहरूको गाउँको हरिहर मेरै अधीनमा छन्, भेट्ने इच्छा भए आउनुहोला, म छुट्टै भेटाइदिन्छु। कुरा विनम्र गरे पनि उनको मानसिकता र संस्कार चाहिँ ज्यादै पुरानो थियो। समताको प्रयोग। हाम्रो खाना हामी आफै पकाउँथ्यौँ। अन्य कैदी हाम्रो काम गरिदिन आतुर हुन्थे। जेलरको सहमतिले एकजनालाई भाँडा माझ्ने काम दियौँ। बदलामा हामीले उसलाई हाम्रो भान्सा पाकेको दाल तरकारी दिनु पर्थ्यो। भात भने दिनु पर्दैन थियो, त्यहाँ चामल दुर्लभ हुने भएकाले। उसले भाँडा माझ्ने मात्र होइन, हाम्रो लागि चामल ल्याइदिने, केलाइदिने, तरकारी काटकुट पारिदिने, कुचो लगाइदिने, लुगा धोइदिने काम समेत गर्न थाल्यो। हामीले उसको पारिश्रमिक बढाइदियौँ। त्यही दिनपछि ऊ छुट्यो। त्यसपछि हाम्रो काम गर्न धेरैजना इच्छुक देखिए। अब को राख्ने? विभिन्न कैदीबारे छलफल गर्यौँ। कोही फोहोरी थिए, कोही रोगी। अनि विमलेन्द्रले भने, यसो गरौँ, काङ्ग्रेसीहरू जातपातको भेदभाव गर्दैनन् भन्ने सन्देश पनि जान्छ, वीरेलाई राखौँ। अघिल्लो परिचय चरले गरेको सबै काम वीरेले सम्हाल्न थाल्यो। उसलाई हामीले चिया पकाउने पनि जिम्मेदारी दियौँ।
अरूहरूले कामी भनेर हेप्दै नजिक बस्न र केही पनि छुन नदिएको मान्छेलाई हामीले भान्से बनाएकोमा जेलमा सनसनी थियो भने यता वीरेको खुसीले भुइँमा खुट्टा थिएन। एक दिन जेलरभन्दा शक्तिशाली मानिने जेलको हौलदार धनबहादुर हामीसँग गफ गर्न आए। विमलेन्द्रले वीरेलाई चिया पकाएर एउटा थालमा बिस्कुट समेत हालेर ल्याउन हराए, तर धनबहादुर बस्नेतले भर्खर चिया खाएको भनेर खान मानेनन्। केही बेरपछि उनी गए। भोलिपल्ट बिहान जेलरले वीरेलाई बाहिर अफिसमा बोलाएर त अपराधी, बाहुनको भान्से बस्ने भनेर बेसरी हप्काउँदै नेल ठोकिदिए। उसले म आफ्नो इच्छा गरेर होइन, उहाँहरूले भनेर नै काम गर्न थालेको हुँ भन्दै अब गर्दिनँ माफ पाऊँ भन्दै रुँदै गिडगिडाएछ। तैपनि जेलरले माफ गरेनछ। भनेछन्, उनीहरू त काङ्ग्रेसी हुन्, जे पनि भन्छन्, जातपात मान्दैनन्, जनै लाउँदैनन्, टुप्पी काट्छन्, राजालाई बम हान्छन्। तिनीहरूले भन्दैमा विवेक फाल्ने, तँलाई पाप लाग्दैन? आफूले छोएको पानी अरूलाई खुवाउँदा, मौका पाएँ भन्दैमा जे पनि गर्ने। हामी उनीहरूलाई भेट्न आउँदा उनीहरूले भन्दैमा तैँले हामीलाई पनि चिया पकाएर ल्याउने, तैँले पकाएको चिया हामीले खानुपर्ने। वीरे नेलमा जकडिएर आँसु पुस्दै खोच्याउँदै भित्र आयो र एउटा कुनामा बसेर बेसरी रोयो। हामी छक्क पऱ्यौँ। गणेश तिवारी नजिक गएर सोधे। ऊ केही बोलेन अनि भनेछ, हजुर अब काम गर्ने अर्कै मान्छे राख्नुहोला। थप कुरा भन्न ऊ डरायो। हाम्रो कारण ऊ नेलमा जकडिनु परेको हामीले कल्पना नै गरेनौँ। दिउँसो हवलदार आए, सामान्य गफ गर्न आएछन्, सायद प्रतिक्रिया बुझ्न आएका थिए। आउन साथ भने, वीरे साह्रै बदमास रहेछ, ठुलै अपराध गरेछ, त्यसैले जेलर साहेबले नेल लगाइदिनु भएको छ। हजुरहरूलाई काम गर्न म अर्कै राम्रो मान्छे खोजिदिन्छु, हजुरहरूले चिन्ता गर्नु पर्दैन, म सेवा गरिहाल्छु नि। को राख्ने, म खोजिदिउँ? हजुरहरूले त्यो कामीलाई राखेको अलि सुहाएको पनि थिएन, त्यो फोहोरी जात, त्यस्तै हजुरहरूको भान्से बस्नै नहुने हो नि। उनी फर्केर गएपछि अन्य कैदीले बताए वीरेलाई नेल ठोकिनेको वास्तविकता। अनि हामीले विरोध स्वरूप तत्काल नयाँ नियुक्ति नगर्ने सल्लाह गर्यौँ। भोलिपल्ट अन्जान बनेर सत्य बुझ्न खोज्दा जेलर सुवेदीले पनि त्यही कुरा दोहोऱ्याए। हजुर त्यो अपराधी हो, हजुरहरूको काम गर्नका लागि यहाँभित्र बाहुन त कोही छैन, तर पानी चल्ने जातका धेरै छन्, हजुरहरूले त्यो कामीको चिन्ता नगर्नुहोस्। साँचो कुरा बुझिसकेका हामीले त्यहाँको वातावरणको संवेदनशीलताप्रति ध्यान दिँदै सत्य कुरा थाहा नभए झैँ गरी यति भन्यौँ, जे भए पनि मान्छे हो, नेल चाहिँ खोलिदिनुहोस्, फेरि केही बदमासी गर्यो भने हामी हेरौँला। हामीले अर्को मान्छे राखिसकेपछि मात्र वीरेको नेल खोल्ने सल्लाह जेलर र हवलदार भएको रहेछ। तर हामीले तत्काल कोही पनि नराख्ने बुझेपछि पर्सिपल्ट नेल खोलिदिए। त्यसपछि हामीलाई गेटमा बोलाएर जेलरले भनेका थिए, त्यस पापीलाई 15 दिनसम्म लगाउनु पर्थ्यो, तुरुङमा हाल्नु पर्थ्यो, तर हजुरहरूले भन्नुभएकाले आजै खोलिदिन्छु। बनारसमा गोप्य पत्र। जेल प्रशासन र व्यवस्थापनमा जेलरभन्दा प्रहरी इन्चार्जको महत्त्वपूर्ण भूमिका हुन्थ्यो। सही सुरेन्द्र सिंह प्रहरी गारदको इन्चार्ज थिए। तराईवासी उनी आफू पनि प्रजातन्त्रवादी भएको सङ्केत गर्थे। भद्र थिए तर कैदीप्रति कठोर व्यवहार गर्नुपर्छ भन्थे। हामीप्रति भने त्यति कठोर व्यवहार गर्दैनथे। तर केही समयपछि कतैबाट सरुवा भएर आएको एउटा हवलदार हाम्रा लागि ज्यादा उपयोगी निस्क्यो। दोलखा जिल्ला घर बताउने हवलदार धनबहादुर बस्नेत नै जेलको वास्तविक सुरक्षा इन्चार्ज जस्ता थिए। सही र जेलरभन्दा उनकै आदेश बढी चल्थ्यो। उनी हामीसँग नजिक हुन चाहिरहेका थिए। साँझ कैदी बनेर भित्रको ढोका बाहिरबाट बन्द गर्ने क्रममा अरूलाई थुनिसकेपछि हाम्रो कोठामा आउँथे र धेरै बेर गफ गरेर जान्थे। आफू पनि काङ्ग्रेस समर्थक रहेको छन दिन खोज्थे। यहाँसम्म कि कहिलेकाहीँ एक्लै आएका बेला केही विशेष कुरा खान मन लाग्यो भन्नुहोला, म ल्याइदिन्छु भन्थे। यो रक्सी उपलब्ध गराउने सङ्केत थियो। कहिलेकाहीँ उनी ट्रान्जिस्टर काँधमा झुन्ड्याएर घन्काउँदै ढोका थुन्न आउँथे र समाचार आउने बेलासम्म बसिदिन्थे। सायद हाम्रो सुविधाका लागि नै उनले त्यसो गरेका थिए। समाचार आउने समय पऱ्यो भने हामी अल इन्डिया रेडियो र बीबीसी लगाउन भन्थ्यौँ। उनी बीबीसी खोज्न जान्दैनथे, रेडियो नै हामीलाई सुम्पिदिन्थे। उनले 6-7 वर्षको छोरालाई साथमा राखेका थिए पढाउनका लागि। यदाकदा उसलाई पनि भित्र लिएर आउँथे। हामी उसँग सम्बन्ध बढाएर फाइदै हुने देखिरहेका थियौँ। त्यसैले विमलेन्द्रले एक दिन प्रस्ताव राखे, म तपाईँको छोरालाई पढाइदिन्छु, स्कुलबाट आएपछि यहाँ पठाइदिने गर्नुहोस्। उनी दङ्ग परे। भोलिपल्टैदेखि उनको छोरा किताब कापी बोकेर आउन थाल्यो। ऊ 2 कक्षामा पढ्ने उसलाई विमलेन्द्रले पढाउँथे। म बिस्कुट चक्लेट दिँदै आल्टु फाल्टु गफ गर्थेँ, बुद्धि जाँच्थेँ। एक दिन मैले सोधेँ, तिमीलाई चिठी पठाउँदा खाममा टाँस्ने टिकट कहाँ पाइन्छ थाहा छ? किनेर ल्याउन सक्छौ? उसले सक्छु भनेपछि मैले चुनौती दिएझैँ गरी भने, ल त हेरौँ। अनि टिकट किनेर ल्याउन पैसा दिएँ। मैले फुच्चेलाई उपयोग गर्न खोजेको देखेर विमलेन्द्र र गणेश मुस्कुराए। केटोले भोलिपल्ट साँच्ची नै टिकट किनेर ल्यायो। मैले स्याबास भन्दै थप चक्लेट दिएँ अनि सोधेँ, चिठी कहाँ खसाल्नुपर्छ भन्ने पनि थाहा छ? थाहा छ उसले भन्यो। तर मैले उसलाई केही अराइनँ। उसले आफ्नो बुद्धि जाँच्नका लागि मात्र मैले सोधेको रहेछ भन्ने ठानोस् भनेर। केही दिनपछि मैले उसलाई एउटा चिठी दिँदै त्यो खसालेर आए, चिठी पुगेपछि हाम्रो इनाम दिने बताएँ। चिठी मैले दामोदर दाईलाई लेखेको थिएँ। त्यसबेला उहाँ सिन्धुलीको कपिलाकोटमा बस्नुहुन्थ्यो, जहाँ हाम्रो मौजा थियो। म रामेछाप जेलमा भएको उहाँलाई जानकारी थिएन सायद। एकपल्ट उहाँलाई पुलिसले मलाई हत्या गरिसकेको छ भनेर कसैले बताएछ। उहाँले सत्य बुझ्न जनकपुर गएर लीला कोइरालालाई भेट्नुभएछ। लीला कोइरालाले आफूले पनि हल्ला सुनेको, तर यस्तो हल्ला पत्याउनु हुँदैन भन्दै चाँडै आफूले पत्ता लगाएर जानकारी दिने भन्नुभएछ। त्यसको केही दिनपछि लीला भाउजू बनारस गएका बेला संयोगवश सारनाथमा बीपी कोइरालाको निवास स्थानमा मलाई देख्दा आँसु थाम्न सक्नुभएको थिएन। हर्ष विभोर भएर आँसु पुछ्दै उहाँले भन्नुभएको थियो, तिमी जिउँदैछौ? हामीलाई त तिमीलाई पुलिसले मारे भन्ने रिपोर्ट थियो। तिम्रो दाजु मलाई सोध्न आउनुभएको थियो, काजक्रिया गर्न के गरौँ भनेर। मैले त चाँडै साँचो कुरा बुझेर बताउला भनेर पठाइदिएँ। तिमीलाई यहाँ नभेटेको भए त म तिम्रो दाजुलाई मैले बनारस गएर पनि फेला पार्न सकिनँ, अब काजक्रिया गरे हुन्छ भन्ने थिएँ होला। कत्रो अनर्थ हुने रहेछ। मैले दाईलाई पठाएको चिठी नितान्त व्यक्तिगत थियो। यस्ता चिठी सोझै जेलर मार्फत नै पनि पठाउन सकिन्थ्यो। जेलरले सेन्सर वा नाममा सरर पढेर हुलाकमा हाल्न लगाइदिन्थे। तर पछि आवश्यक परे कुनै गोप्य काममा प्रयोग गर्नका लागि फुच्चेको परीक्षण गरिरहेको थिएँ। फुच्चेले अर्को दिन पढ्न आउँदा फुर्ती साथ भनेको थियो, चिठी खसालिदिएँ। साँझ ढोका बन्द गर्ने बेला धनबहादुर हाम्रो कोठामा एकछिन गफ गर्ने मुडले मुस्कुराउँदै आए। सामान्य कुराकानीपछि उनले मतिर हेर्दै भने, हजुर, छोराले चिठी बाटोमा झार्न पनि सक्थ्यो, त्यसैले म आफैले पोस्ट बक्समा हालिदिएँ। यस्तो सेवा म नै गरिदिन्छु नि, मलाई नै मर्जी भए हुन्छ। म लाजले पानी पानी भएँ। अपराध गर्दा गर्दै कसैले रङ्गी हात पक्रेको अपराधी चाहिँ। धनबहादुर चाहिँ मुस्कुराई मात्र रह्यो। मैले भने, त्यस्तो केही होइन, जेलरले भाषा नबुझेर सेन्सरका लागि कहाँ कहाँ पठाउने हुन् अनि चिठी पठाउन ढिलो होला भनेर पठाएको हो। विमलेन्द्रले थपे, मैले पनि बाबुजी महेन्द्र नारायण निधिलाई पत्र पठाउनु छ, म भोलि तपाईँलाई नै दिन्छु है। उनले तुरन्तै हवस् भने खुसी साथ। जाँदा जाँदै थपे, भोलि साँझ तयार पारेर राखिबक्सियोस्, व्यवस्था म मिलाइहाल्छु। हामी सबैजना फुच्चेले धोका दिएकोमा क्रुद्ध थियौँ। विमलेन्द्रले भने, भोलि त्यो आयो भने पढाउँदा पनि पढाउँदिनँ र दुई थप्पड हान्छु। रट्न दिएको कुरा राम्ररी नरटेको न्यु पारेर थप्पड दिन्छु। हाम्रो कुरा बाबुलाई किन भनिस् भनेर कुट्नु भएन, पढाउन छोडिहाल्नु पनि भएन, किनभने योसँगको सम्बन्ध अझ घनिष्ठ बनाउनु छ। तर बदमासले लाजै मार्नु पार्यो। जे होस्, त्यसलाई यो झुट बापत म सबक नसिकाई छोड्दिनँ। भोलिपल्ट विमलेन्द्रले पिताजीलाई चिठी लेखे र धनबहादुर मार्फत पठाए। त्यसको केही समयपछि मैले गिरिजा बाबुलाई बनारस चिठी पठाएँ धनबहादुरकै मार्फत। गिरिजा बाबुलाई गोप्य रूपमा पठाएको चिठीमा मैले आफू स्वदेश फर्किएपछिको घटनाक्रमसँग अनभिज्ञ रहेको बताउँदै सानदाजुको जीवन तथा देश र पार्टीको भविष्य एवं अझै निर्वासनमा रहनुभएका उहाँ लगायतको अवस्थाबारे चिन्तित रहेको उल्लेख गरेको थिएँ। त्यस्तै आफूहरूलाई जनकपुरमा गिरफ्तार गरी जलेश्वर जेलबाट रामेछाप ल्याएर राखेको बताउँदै जेलको वातावरणबारे जानकारी दिएको थिएँ। धनबहादुर मार्फत पठाएको त्यो चिठी गिरिजाबाबुसम्म पुगेछ। उहाँले त्यो चिठीको अधिकांश अंश ओखलढुङ्गा काण्डपछि केही समय बन्द भएर पुनः प्रकाशित सुशील कोइराला सम्पादक रहेको पत्रिका तरुणमा छपाइदिनु भएछ। जेलबाट साथीको चिठी शीर्षकमा त्यो चिठी प्रकाशित भएपछि प्रशासनभित्र सनसनी मचिएछ। त्यो चिठी प्राध्यापक डाक्टर जयराज आचार्यले अङ्ग्रेजीमा अनुवाद गरेर युरोप र अमेरिकातिर पनि व्यापक प्रचार गरिदिनु भएछ। जेल कार्यालयमा गोरखापत्र आउँदो रहेछ, त्यो हामीलाई पनि पढ्न दिने माग गर्यौँ। जेलरले सिडिओलाई सोधेछन्। सिडिओ रामचन्द्र पौड्यालले गोरखापत्रसम्म त दिए हुन्छ, तर पढेर उनीहरूलाई फाइदा हुने कुरा नभए मात्र भनेछन्। जेलरले हामीलाई दुर्लभ सुविधा दिन लागे झैँ गरी भनेका थिए, मैले हजुरहरूका लागि गोरखापत्र पढ्न दिन बक्साएँ, तर सेन्सर गरेर मात्र दिनु भन्ने आदेश छ। जे होस्, त्यसबेला 7-10 दिन बासी गोरखापत्र पढ्न पाउनु पनि ठुलो भाग्य नै थियो। 4-5 दिनको गोरखापत्र हुलाकबाट एकैपल्ट आउँथ्यो। जेलर र प्रहरीले पढेपछि हामीलाई दिइन्थ्यो। हामी सर्वे भवन्तु सुखिनदेखि सम्पादकको नामसम्म लोकसेवा आयोगको सूचना र विज्ञापन समेत दोहोऱ्याई तेह्राई पढ्थ्यौँ। पढिसकेपछि कैदीहरूलाई पढ्न दिन्थ्यौँ। पढ्न नजान्नेलाई समाचार सुनाइदिन्थ्यो, समाचारको पृष्ठभूमि र निहितार्थसहित। तर कैदीले गोरखापत्र पढ्न थालेको देख्नासाथ पुलिस भित्र आएर यो तिमीहरूको होइन भन्दै खोसेर लगिहाल्थे। एक दिन जेलर स्वयंले भने, यी अपराधीलाई गोरखापत्र नदिनुहोला, मैले हजुरहरूका लागि मात्र बक्साएको हुँ। कैदीहरूलाई पनि पढ्न दिएको थाहा पायो भने सिडिओ साहेबले मलाई गाली गर्नुहोला। त्यस बेलाको गोरखापत्रमा के नै छापिएको हुन्थ्यो र सरकार डराउनु पर्ने। तर हामी गोरखापत्रका समाचार र त्यसमा प्रकाशित लेख हरफबाट सन्देश खोज्ने प्रयत्न गर्थ्यौँ। बीपी कोइरालाहरू भारतबाट काठमाडौँ फर्किनु भएको मिति र संक्षिप्त विवरण गोरखापत्रबाटै पायौँ। उहाँहरू फर्किँदा म जनकपुरमा गिरफ्तार भएर यता चलान भइसकेको रहेछु। उहाँहरूलाई विमानस्थलमै पक्राउ गरी सुन्दरी जलमा थुनामा राखिएको समाचार मेरा लागि कल्पना बाहिरको कुरा थियो। कुनै आन्दोलन हुँदा सरकारले कार्यकर्तालाई पक्रने, नेताहरूलाई चाहिँ नछुने नीति अपनाउँथ्यो। त्यसकारण बीपीहरूलाई हामीलाई झैँ पक्रेको हुन सक्ने अन्दाज थिएन। अझ बीपी र राजाबीच कुनै गोप्य सहमति भएर नै उहाँले राष्ट्रिय मेलमिलापको नीति अपनाएर भारतबाट फर्किने निर्णय गर्नुभएको भन्ने मेरो बुझाइ थियो। मैले राजाले बीपीलाई कुनै माध्यमबाट राष्ट्रियता रक्षा र आफ्नो सहजताका लागि क्रमशः प्रजातान्त्रिक सुधार गर्दै जाने वचन दिएको हुन सक्ने कल्पना पनि गरेको थिएँ। तर बीपी फर्किनासाथ त्रिभुवन विमानस्थलमै त्यो पनि शाही सेना प्रयोग गरेर गिरफ्तार गरेको समाचारले मेरो अनुमानलाई गलत ठहर गरिदियो। मैले भाइ मधुसूदनलाई भनेर खुर्कोटबाट वीरे माझीलाई जनकपुर निधिजीको घर पठाएँ। वीरे हाम्रो परिवारप्रति वफादार कामदार थियो। ऊ पटक पटक जनकपुरको हाम्रो घरमा गएकोले त्यहाँको भूगोलसँग परिचित थियो र मधेसी भाषा अलिअलि बुझ्थ्यो पनि। हाम्रो काम भनेपछि जुनसुकै काम छोडेर पनि तुरन्तै तयार हुन्थ्यो। एक दोको पुस्तक र पत्रिका बोकेर वीरे फर्क्यो। त्यहाँ आर्यावर्त, नवभारत टाइम्स, प्रदीप, दिनमान, धर्मयुग, सारिका, सरिता, नेपाल टाइम्स, जनआकांक्षा, वैदेही, समीक्षा, मातृभूमि, आरती आदि पत्रिका तथा महात्मा गान्धीको स्मृति ग्रन्थ, विनोबा भावेको भूदान, सर्वोदय एवं आर्थिक विकासमा चर्खाको महत्त्व, कुटीर उद्योग, मार्क्स र गान्धी, कालिदासको मेघदूत, जैनेन्द्र कुमार र निर्मल वर्माका कथाहरू, मानव सभ्यताको इतिहास, नेहरूको भारत की खोजी, भगवती चरण वर्माको चित्रलेखा, गीता प्रेसद्वारा प्रकाशित गीता लगायत पुस्तक थिए। ती सबै जेलरले जफत गरिदिए, सिडिओलाई देखाएर मात्र दिन मिल्छ भन्दै। 2 दिनपछि सिडिओ साहेबले पठाइदिनु भएको भनेर आर्यावर्त र नवभारत टाइम्स एउटा प्रहरीले ल्याएर दियो, तर अन्य पुस्तक पत्रिका आएनन्। निरन्तर ताकेता गऱ्यौँ, हरेक दिन बेलुका सेन्सर हुँदैछ रे भन्ने जवाफ आउँथ्यो। केही समयपछि सबै नेपाली पत्रिका आए। बाँकी पत्रिका र पुस्तकका लागि फेरि दबाब दियौँ। पठनीय सामग्री दुर्लभ भएको ठाउँमा अप्रत्याशित रूपमा प्राप्त भएका महत्त्वपूर्ण म्यागजिन र पुस्तक आरामसँग पढेर सिडिओले पठाइदिँदा रहेछन्। यस्ता पढन्दाज सिडिओ को रहेछ भनी नाम सोद्धा थाहा भयो, रामचन्द्र पौड्याल। कालापानीको सम्झना। राजबन्दीहरूका लागि सिन्धुलीगढी, रामेछाप र चरीकोटको जेल कालापानी सरह थिए। भारतमा स्वतन्त्रता सङ्ग्रामका बेला खतरनाक क्रान्तिकारीलाई अति दुर्गम अन्डमान निकोबारमा पर्ने कालापानी नामक ठाउँको कारागारमा लगेर कठोर यातना साथ राखिन्थ्यो, कडा श्रम गराइन्थ्यो। त्यहाँबाट कसैले कसैसँग सम्पर्क गर्न सम्भव थिएन। वास्तवमा त्यो जेलभन्दा यातना शिविर थियो। ब्रिटिस उपनिवेशको समयमा अङ्ग्रेजहरूद्वारा निर्मित जेलमा राखिएका बन्दी प्राय जीवित फर्किँदैनथे। त्यहाँ राखिएका एकजना स्वतन्त्रता सेनानी वीर सावरकरको जीवनी उहिल्यै जलेश्वर जेलमा पढेको थिएँ। रौँ ठाडो हुने सावरकरसहित क्रान्तिकारीहरूको जीवनी पढ्दा हामीले भोगेको जेल त जेल नभएर होस्टल जस्तो लाग्थ्यो। चन्द्रशेखर आजाद, राजगुरु, रामप्रसाद बिस्मिल लगायत भारतीय स्वतन्त्रता सेनानीले यातना सहने क्षमता बढाउन गरेका साधना, अभ्यास र प्रशिक्षणको कथा पढ्दा पढ्दा मेरो मुटु पनि धेरै बलियो भइसकेको थियो। निर्वासन पनि झेलिसकेपछि अब जस्तो सुकै कठोर अवस्था र यातना पनि सहन सक्छु, कुनै पनि शक्तिले मलाई तोड्न र मेरो आस्था गाल्न सक्दैन भन्ने विश्वास ममा पलाइसकेको थियो। अनि मैले आफूसँग रहेका साथीहरूलाई हेरेँ। विमलेन्द्र र गणेश तिवारी जलेश्वर बाहेक अन्तको कारागारमा नबसेका, सधैँ मधेसमा रहेका, सुविधापूर्ण जीवन बाँचेका र पहाड नदेखेका ती बिचराले कसरी काट्लान् कालापानीको यातना। तर उनीहरूको मनोबल दह्रो थियो। त्यसमाथि विमलेन्द्र अनेक प्रकारका आरो अवरोध झेलेका नेता पुत्र भएकाले पक्कै आत्तिने छैनन् भन्ने मलाई विश्वास थियो। तर यहाँको हावापानी यिनलाई पच्ला, चाँडै बिरामी पऱ्यो भने के गर्ने होला? जेल बसाई निकै लम्बिने निश्चित जस्तै थियो। सरकारले जुन उद्देश्यले थुनेको भए पनि त्यो पुरा हुन त दिनु भएन। त्यसैले हामीले त्यो कष्टकर बन्दी जीवनलाई रमाइलो बनाउने र हाँसी हाँसी बिताउने उपाय खोज्न थाल्यौँ। सल्लाह गऱ्यौँ, अञ्चलाधीशले हरेक मानिससँग हाम्रो रिपोर्ट मगाउँछ। यहाँको जेलरले यिनीहरू पटक्कै गलेका छैनन् र जति थुने पनि गल्नेवाला छैनन् भन्ने रिपोर्ट पठाओस् न। पुस माघको रामेछापको माने डाँडा, डाँडाको टुप्पामा थियो जेल। बिहान 8-9 बजीसम्म घामको मुख देखिँदैनथ्यो। बाक्लो हुस्सुले केही नदेखिने गरी गमलङ्ग छोप्थ्यो। 12 बजेपछि छाती नै छेड्ने, मुटु कमाउने स्याँच चल्थ्यो। थिर्याएर पानी छुन नसकिने, हिउँभन्दा चिसो पानी, पानीमा खेलिरहने मधेसी बानी। यस्तोमा के गर्ने? सम्पूर्ण कैदीहरूका लागि पानीको जम्मा एउटा धारा थियो। कैदीहरू बिहान कोठाको ढोका खुल्नासाथ गाग्रो लाइन लगाउन दौडिन्थे। पानी कहिले एकैछिन मात्र आउँथ्यो, कहिले दिनभरि। लगातार 2-3 दिन पानी आएन भने चाहिँ सबै कैदीलाई गाग्रो बोकाएर तल पँधेरामा लगिन्थ्यो। पँधेरा धेरै तल थियो, बाटो ठाडो थियो, अप्ठ्यारो पनि। लट्ठीले सिस्नुको झ्याङ पन्छाउँदै तिखा ढुङ्गा टेक्दै हिँड्नु पर्थ्यो। अगाडि पछाडि बन्दुक र लट्ठी समातेका पुलिस हुन्थे। लामो लस्करमा पुलिस र कैदी गीत गाउँदै सुसेल्दै हिँड्थे। दुःख भए पनि रमाइलो देखिन्थ्यो। पानी नआएका बेला दुईपल्ट हामी पनि पँधेरामा गएका थियौँ। पहिलोपल्ट जाँदा मेरो हवाई चप्पलको फित्ता नै चुडिएको थियो। फर्किँदा चुच्चो ढुङ्गाले घोचेर पैतालामा फोका उठेको थियो। अर्कोपल्ट जाँदा रित्तो गाग्रो विमलेन्द्रले बोकेका थिए भने पानी भरेर फर्कँदा तिवारीले। बिचरा कहिले त्यस्तो बाटो नहिँडेको र सिस्नु पनि नचिनेको मान्छे। अचानक उनको एउटा हातले सिस्नुको झ्याङ छुन पुगेछ। करेन्ट लागे झैँ भएर उनी झस्केर असन्तुलित हुन पुगेका थिए। माटोको ठुलो गाग्रो गर्दनबाट फुत्केर ढुङ्गामा बजारिएर टुक्रा टुक्रा भएको थियो। जाडो मौसम र थिर्याउने पानीले गर्दा बाल्टिनमा तातो पानी मिसाएर मगबाट उघाएर सातामा दुईपल्ट जस्तो नुहाउँथ्यौँ। धेरैजसो कैदीले त महिना दुई महिनामा एकपल्ट जिउ पखालेको देखिन्थ्यो। उज्यालोका लागि बिजुली थिएन। राति मट्टीतेलको टुकी बाल्नु पर्थ्यो। राति बत्ती ननिभाउनु भन्ने आदेश थियो। हाम्रो कोठामा हावा आउने जाने एउटा सानो आँखी झ्याल मात्र थियो। बिहान उठ्दा टुकीको धुवाले अनुहार कालो भएको हुन्थ्यो। खोक्दा खकारको कालो डल्लो निस्किन्थ्यो। कोठामा राखिएका लुगामा पनि कालो धुवाँसो जमेको हुन्थ्यो। खाना दाउराले पकाउनु पर्थ्यो, त्यसको धुवाको पनि धुवाँसो। पछि लालटिन किन्न लगायौँ। आफैले स्टोभ किन्यौँ। सुतलीवाला स्टोभ मात्र पाइयो। लालटिन र स्टोभले त झन् कालो मुस्रो नै फाल्न थाल्यो। मट्टीतेल नै त्यस्तो रहेछ। साँझदेखि बिहानसम्म पिसाब नफेरी बस्नु पर्थ्यो। जेलरले राति पिसाब फेर्नका लागि भनेर एउटा टिन पठाइदिएका थिए। त्यो नराखे ढोका खुल्ला राखिदेलान् भन्ने आशाले हामीले फिर्ता पठाइदियौँ। तर सिडिओको अनुमति बेगर हाम्रो कोठा खुल्ला राख्न जेल प्रशासनले सक्दैनथ्यो। सिडिओ थिए काङ्ग्रेसीलाई दुःख दिए पदोन्नति होला भन्ने सोचाइ राख्ने। उनले कोठा खुल्ला राख्ने निर्देशन किन दिन्थे र? राति पिसाब लाग्ने डरले पानी थोरै पिउँथ्यो। एकपल्ट मध्यरात तिवारीले पिसाब थाम्न नसकी कोठाभित्रको मुसाको दुलोमा सुइक्याउँदा कोठाभित्र भल बगेको थियो। बिहानै नाक छोपेर कसैले थाहा नपाउने गरी हाँसी हाँसी पुरै कोठा सफा गरेका थियौँ। म राति राति डायरी लेख्थेँ, लामो लामो चिठी लेख्थेँ। ज्ञानुलाई लेख्ने चिठी। त्यसबेला हाम्रो बिहा भइसकेको थिएन, अरूभन्दा लामो हुन्थे। विमलेन्द्र र गणेशले कोर्सका पुस्तक पनि मगाएका थिए, पढ्थे, नोट बनाउँथे। विमलेन्द्रको अक्षर राम्रो थियो। एउटा सभ्य र सक्षम युवामा स्वाभाविक रूपमा हुने लक्षण उनमा प्रशस्त थिए। बिहान चिटिक्क पढ्थे। जनकपुरबाट आउँदा ल्याएको हेयर क्रिम लगाएर कपाल कोर्थे। ऐना खुब हेर्थे, चुटकिला सुनाउँथे, गीत गाउँथे। हिन्दी फिल्मको चर्चित गीतका अतिरिक्त उनी भर्खरै आएको नारायण गोपालको पोखिएर घामको झुल्का भरी सङ्घारैमा, दीपक खरेलको पूर्णिमाको जुन पनि औँसीको झैँ लाग्न थाल्यो। फतेमानको यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले बढी गाउँथे। गाउनका लागि धेरै गीत कण्ठ थिएन, त्यसैले टुक्रा टुक्रा जोडेर काम चलाउँथे। गणेश चाहिँ थाल बजाएर विमलेन्द्रलाई साथ दिन्थे। निधिजीले पठाइदिएको सारिकाको एक अङ्क दुष्यन्त कुमार विशेषाङ्क थियो। दुष्यन्त कुमार भारतका चर्चित युवा कवि तथा गजलकार थिए। बनारसमा उनको आकाश पे कैसी सुराख नहीं होती, एक पत्थर तो तबियत से उछालो यारों भन्ने कविता पढेपछि म उनका रचनाप्रति आकर्षित भएको थिएँ। भर्खरै उनको निधन भएको थियो, त्यसैले सम्पादक कमलेश्वरले सारिकाको एक अङ्क पुरै दुष्यन्तका नाममा अर्पित गरिदिएछन्। त्यो पत्रिकामा दुष्यन्त कुमारका थुप्रै गजल छापिएका थिए। ती सबै पढेर दुई चारवटा गजल कण्ठै पारेको थिएँ विमलेन्द्रले। उनी तिनलाई गीतका रूपमा गाउँथे। चाँदनी छत पे चल रही होगी, अब वह अकेली टहल रही होगी, फिर मेरा जिक्र आ गया होगा, वो बर्फ सी पिघल रही होगी। गणेश टाउको र हावामा हात हलाएर सङ्गीतको भाव तथा अभिनय गर्थे। ढोका थुन्न आउने हौलदार र पुलिस उनीहरूको गीत सङ्गीत सुन्नकै लागि थप केही समय बस्थे। उनीहरू बसिन्जेल ढोका खुल्ला रहने भएकाले महफिल लम्ब्याउने हाम्रो प्रयत्न हुन्थ्यो। दुष्यन्त कुमारका गजल पढेपछि विमलेन्द्र अन्य साहित्यिक कृतिप्रति पनि आकर्षित भए। भन्थे, तपाईँले पढिसकेपछि राम्रो राम्रो पुस्तक चाहिँ मलाई पनि पढ्न भन्नुहोला, साहित्य राम्रो हुँदो रहेछ। तपाईँ पुस्तकको नाम भन्नुहोस्, बाहिरबाट पनि मगाउँला नि। सातामा एक दिन हाट लाग्थ्यो, बिहिबार। सदरमुकामका कर्मचारीले पनि हप्ताभरिलाई पुग्ने खाद्यान्न र तरकारी त्यही दिन किन्नु पर्थ्यो। मासु प्राय पाइँदैन थियो। तरकारीको नाममा आलु प्याज, प्याज आलु अनि स्थानीय गोलभेडा, मौसमअनुसार इस्कुस, काउली, डुङडुङको साग, लोकल कुखुरा र अन्डा, फलफुलमा चिउरी, ऐसेलु, केरा, नासपाती, भुइँकटर। हाटको दिन सबै कैदीले मगाएको सामानको सूची बोकेर नाइके रङ्गमान जान्थ्यो प्रहरीका साथ। किनमेल गर्न जान उनीहरू खुब जागर देखाउँथे। केही पैसा नाफा पनि खान्थे होलान्। हाम्रो खाना हामी आफै बनाउँथ्यौँ, भात, दाल, एउटा तरकारी र अचार। तर पैसा नपुगेर कैयौँ दिन तरकारी भात, साग र भात मात्र खाइयो। कैयौँ दिन भुटुन मसला र प्याज नहाली तरकारी पकाइयो। कहिले दाल र चटनी तथा कहिले गुन्द्रुकसँग भात खाइयो। कहिले नुन र बेसार मात्र हालेको स्कुलको झोलसँग पनि मिठो मानेर घोक्रो भरियो। हामीले आम कैदीभन्दा सादा खाना खाएको देख्दा उनीहरू छक्क पर्थे र जिज्ञासा राख्थे। पैसा नभएर त्यसो गरेको होला भन्ने उनीहरू सोच्न सक्दैनथे, किनभने उनीहरू हामीलाई ठुला पैसावाला साहेब ठान्थे। हामी उनीहरूको यो धारणा मेट्ने पक्षमा थिएनौँ। भन्थ्यौँ, महात्मा गान्धीको जस्तो गर्न खोजेको। गान्धी त निमको तितो झोलसँग रोटी खान्थे रे।
पकाउने सबै काम साथीहरू गर्थे। गीत गाउँदै सुसेल्दै म पनि केही गर्छु भनी जोड गरेपछि साथीहरूले मलाई चटनी बनाउने जिम्मा दिन्थे। कहिले आलो र कहिले सुकुटी टमाटरको तथा कहिले गुन्द्रुकको च्याट्ट परेको अचार बनाउँथे। केही कैदी गुन्द्रुकको झोलसँग डल्ले वा जिरे खुर्सानी टोक्दै भात खान्थे। अधिकांश कैदी जेल पर्नु अघि पेटभरि भात पनि खान नसक्ने अवस्थाका थिए। कुनै परिश्रम नगरी पेटभरि खान पाएकामा उनीहरू आफूलाई भाग्यमानी ठान्थे। नाइके लगायत केही कैदी भने मजाले मासु भात खान्थे। कहिले जेलभित्रै कुखुरा ल्याएर काट्थे। हामीलाई सम्मानपूर्वक मासु दिन खोज्थे, तर हामी आफ्नो इज्जतमा आघात पर्ला भनेर पर्दैन, हामी यो महिनाभरि मासु नखाने भएका छौँ भनेर पन्छाइदिन्थ्यौँ। सप्तरङ्गी संसार। जुनसुकै बादलमा पनि चाँदीको घेरा हुन्छ भने चाहिँ मानिसभित्र जस्तोसुकै प्रतिकूल परिस्थितिमा बाँच्न सक्ने सामर्थ्य हुन्छ। यस्तै सामर्थ्य भएको मान्छेले जेललाई साधना स्थल ठान्छ र मरुभूमिमा गुलाबको खेती गर्न सक्छ। हामी पनि त्यो कालापानीमा रङ्गीन इन्द्रेणी देखिरहेका थियौँ। कठोर कारावासमा पनि हामी जीवन र जगतप्रतिको आस्थालाई अझ हुर्काउन फक्राउन चाहन्थ्यौँ। त्यसैले निराशा, हताशा वा पीडाको अनुभूति हाम्रो छेउ पनि आइपुगेन। हाम्रो सामु थरीथरीको जीवन नाचिरहेको हुन्थ्यो। हरेक जीवनले केही सन्देश र केही प्रेरणा दिन्थे। यद्यपि त्यहाँ कसैको पनि जीवनमा कालो बाहेक कुनै रङ थिएन, तैपनि हामी जीवनलाई सप्तरङ्गी बनाउन चाहन्थ्यौँ। अभिशप्त जिन्दगी बाँचिरहेकाहरू पनि हाँसी हाँसी जिउने कला र उपाय खोजिरहेका हुन्थे। एक दिन अम्बरे विश्वकर्मा, ज्यान मुद्दाको कैदी, हातमा एउटा चिठी लिएर हाम्रो कोठामा आएर भन्यो, साहेब घरबाट चिठी आएको रहेछ, पढिदिनुहोस् न, नराम्रो कुरा छ भन्छन्। उसको अनुहारमा अँध्यारो पोतिएको थियो, चिन्तित थियो। चिठीमा लेखिएको थियो, तिम्री स्वास्नी पोइलो गई। यो सुनेपछि उसले मनको गाँठो खोल्न थाल्यो, साहेब अरू त केही चिन्ता थिएन, मैले दुःखले जोडेको सम्पत्ति गयो। यो जेलमा भोक भोकै बसेर खाई नखाई दुई चार पैसा जम्मा पारेर त्यसलाई दिएको थिएँ, त्यो पनि गयो। उसको पीडा सुनेर अन्य कैदी गल्ल हाँसे। बिहानसम्म ऊ आज स्वास्नी भेट्न आउँछ भन्दै खुसी पोखिरहेको थियो। स्वास्नीलाई दिनका लागि नखाई नखाई जम्मा पारेको पैसा गनिरहेको थियो। उसलाई जन्मकैदको फैसला भइसकेको थियो र उसले छुट्नका लागि वकिल राख्ने, अपिल गर्ने जस्ता काम पनि गरेको थिएन। अर्थात् ऊ छुट्ने कुनै बाटो बाँकी थिएन। बाटो खोज्नेतिर ऊ लाग्दा पनि लागेन। पुरा जीवन जेलमै गुजार्न विवश थियो। यस्तो व्यक्तिले भोकै बसेर पैसा जम्मा पारेर स्वास्नीलाई पठाएको केही कैदीलाई मन परेको रहेनछ। त्यसैले उनीहरूले सल्लाह गरे उनको बानी सुधार्ने हेतुले त्यो नक्कली चिठी लेखेर दिएका रहेछन्। तर अम्बरेले चिठी पाएपछि स्वास्नीप्रति आफै पनि शङ्का गर्न थाल्यो। भन्यो, ऊ यसरी एक दिन पक्कै जान्छ भन्ने त मलाई पहिले नै लागेको थियो। भित्रभित्रै अस्ति नै गइसकेकी थिए कि हामी जेलका कैदीलाई के थाहा, अस्ति नै आउँदा त्यो नाटोलाई बजारतिर राखेर यहाँ मसँग पैसा माग्न आउँथे कि? मलाई त शङ्का लाग्न थाल्यो। जे होस्, जति झुक्क्याउनु झुक्काई, त्यसको चर्तीकला अब त थाहा पाइहाले, अब एक पैसा पनि दिन्न त्यो राँडीलाई। ऊ चिन्तामा डुब्यो। उसको कुरा सुनिरहेका र हालत देखिरहेका केही कैदी गल्ल हाँसे। उसको आँखाबाट आँसुको धारा बहेको देखेपछि सबैजना एकपल्ट फेरि गल्ल हाँसे। रङ्गमानले उसलाई भने, ए त्यो चिठी नक्कली हो। आफू भोकै बसेर बाहिर बस्ने स्वास्नीलाई पोस्ने तिम्रो बानी सुधार्न हामीले यो नक्कली चिठी लेखेका हौँ। यो सुनेर अम्बरे हाँस्यो र ढुक्कसँग भन्यो, मेरी स्वास्नी मलाई छोडेर पहिलो के जान्थे? एउटा अर्को अनौठो कैदी थियो, चन्द्रे। उसले 600 रुपियाँ पाउने आशामा आफ्नी सासूलाई भिडबाट धकेलेर मारेको रहेछ। श्रीमती भेट्न आउने खबर सुन्ने बित्तिकै ऊ हाम्रो कोठामा आएर भन्यो, हजुर घरबाट केटी भेट्न आएकी छ भन्छन्। यस्तो बाँदरको जस्तो मुख के देखाउनु, दारी काट्न पाए हुन्थ्यो। कैदीलाई ब्लेड छुरा जस्ता वस्तु राख्न निषेध भएकाले उसले ब्लेड माग्दै थियो। विमलेन्द्रले नयाँ त छैन, पुरानोले काम चलाउनु भए दिन्छु भने। उसले ब्लेड घोटी घोटी गाला सफा पार्यो। एकछिनपछि एउटा कैदी गेटतिरबाट आएर चन्द्रेले चाहिँ नसुन्ने गरी काने खुसीको शैलीमा भन्यो, ओहो चन्द्रेकी स्वास्नी त निकै च्वाक पो रहेछ। यो सुनेपछि चन्द्रे श्रीमतीलाई भेट्न गेटमा जाँदा दुई तिनजना अरू कैदी पनि उसको पछि पछि गए। गेटमा गएकाहरूमध्ये एकजना कुनै अचम्मको वस्तु देखे झैँ तुरन्तै दगुर्दै भित्र आएर करायो, के गरेर बसेको यहाँ? बाहिर कस्तो चिज आएको छ, कति राम्री रहेछ है चन्द्रेकी स्वास्नी त, ओहो माल छ माल। त्यसपछि हेर्न जानेहरू पनि हो रहेछ, चन्द्रे कामीले राम्रो माल ल्याएको रहेछ भन्दै फर्किन्थे अनि फेरि गेटतिर लम्किथे। कोही त्यो पक्कै कामीको छोरी होइन भन्दै सहानुभूति प्रकट गर्थे। साले चन्द्रेले गर्दा यति राम्री केटीको जीवन बर्बाद हुने भयो। चन्द्रेले जेठी श्रीमतीको अचानक मृत्यु भएपछि 1-1.5 वर्ष अघि मात्र उसलाई फकाएर ल्याएको रहेछ। उत्सुकतावश हामी पनि गेटमा गयौँ। ऊ राम्री मात्र होइन, निडर र स्पष्ट वक्ता पनि रहेछ। ऊ चन्द्रेलाई भनिरहेकी थिए, हेर तिमीले मेरी आमालाई मार्यौ, यस्तो मान्छेले मसित बिहे गरेर अर्को अपराध गर्यो, मेरो जीवन बर्बाद गर्यो। भगवान्ले तिमीलाई नर्कमा पनि बास दिँदैनन्, अधर्मी। मेरी आमालाई मार्ने बेला पुलिसले पक्रिन्छ, जेल हाल्छ, अनि स्वास्नी र भर्खर जन्मिएको यो छोरा कसरी बाँच्लान् भन्ने अलिकति पनि विचार आएन।
म तिमीलाई पर्खेर बस्दिनँ, तिमीभन्दा गतिलो पोइ पाउँछु। केही नभनी गई। पापिनी रहेछ भन्ने तिमीलाई लाग्ला भनेर भन्न आएकी, अब भेट्न आउँदिनँ। ऊ जेलको अफिस अगाडिको आँगन जस्तो खुल्ला ठाउँमा बसेर धारा प्रवाह बोलिरहेकी थिए। जेलको ढोका सामुन्ने पर्ने भएकाले सबै कैदी ढोकामा झुम्मिएर उसका कुरा सुनिरहेका थिए। पुलिस र जेलका कर्मचारी वरिपरि थिए। बीचमा ऊ कुनै मदारी झैँ सानो कोक्रोमा बच्चा राखेर बसेकी थिए। चन्द्रे त्यही छेउमा घोसे मुन्टो लगाएर बसेको थियो चुपचाप। उसका कुरा सुन्नेहरू सबै गम्भीर भएका थिए। उसको वेदना, भावना र त्यो व्यक्त गर्ने शैली एवं निश्चलता देखेर सबै द्रवित भएका थिए। सबैजना बेला बेलामा चन्द्रेतिर घृणाले हेर्थे। भएको के रहेछ भने चन्द्रेसँग उसकी सासूको कुनै रिसिबी पनि थिएन। सधैँ रक्सी खाएर मातेर हिँडिरहने उसलाई एकजनाले ल तेरी सासू हिँडिरहेको बेला भिडबाट लडाइदिए 500 रुपियाँ दिन्छु भनेछ। उसले 800 मागेछ, 600मा कुरा मिल्यो। चन्द्रेले सासू कतै जान लागेको बेला सँगसँगै गएर अप्ठ्यारो भिडमा पुगेपछि धकेलिदिएछ। सासू उल्टिँदै गएर मरी। ऊ भाग्यो, ऊ पक्राउ पर्यो। उसलाई हत्याको लागि उकास्ने मान्छे लुक्यो। आखिर चन्द्रेले पैसा पनि पाएन। जेलको मुखिया र असैले सम्झाए, ए पहिले चाहिँ नजा, तँलाई चन्द्रेले कति माया गर्छ, 2-4 महिनामा छुटिहाल्छ नि, बरु बेला बेलामा आइराख। चन्द्रेले डराई डराई बिस्तारै थप्यो, एकपल्ट माघतिर आइज है। सबैजना गल्ला हाँसे। माया गर्छ रे, माया गर्ने मान्छेले मेरी आमालाई मार्छ? उसले पनि, माया त मलाई पनि लाग्छ नि, मायाले गर्दा त उसका जेठीतिरका लाटालाटीहरूलाई पनि स्याहारेर बसेको छु। यो थुनिएपछि मसँग हिँड भन्न कति आए कति। त्यसलाई पैसा दिन्छु भनेर मेरी आमा मार्न लगाउनेले त झन् पहिले नै यसलाई छोडेर मसँग आइज, सुखसँग राख्छु भनेर कति फकाएको थियो। मैले नमानेकोले यसलाई जेल हाल्न पाए म उसित पहिले जाउँला भनेर हो कि त्यसले जाल गरेको। म पहिले जान खोजे त लैजानेहरूको लस्कर छ, यो मान्छे सोझो छ, तर अरूको लयलयमा लागेर यसले नगर्नु अपराध गरेको हो नि। समय यसरी रमाइलोसँग बितिरहे पनि जेल त जेल हो नि, सहनशीलताको पनि सीमा हुन्छ। कति समय यसरी थुनामा बस्नुपर्ने हो केही थाहा थिएन। अर्कोतिर सिडिओ हामीप्रति झन् झन् नकारात्मक हुँदै गएका थिए। उनले जेलरलाई जो पाए त्यसलाई भेट्न नदिनु, भेटघाटका बेला एकजना कर्मचारी सँगै बसेर कुरा टिप्नु भनी पटक पटक आदेश गरेकाले भेटघाट, पत्रपत्रिका र पुस्तकमा झन् कडाइ हुन थाल्यो। सिडिओले यसरी अनावश्यक रूपमा कडाइ गर्न थालेपछि हामीले आफूले भोगिरहेको असुविधा, जेलभित्रको अमानवीय वातावरण आदि उल्लेख गर्दै जेल सुधार सम्बन्धी केही माग राखेर अञ्चलाधीशलाई निवेदन पठायौँ, जेलर मार्फत नै। निवेदनको अन्तमा लेखिएको थियो, अन्यथा हामी सङ्घर्षमा उत्रिन बाध्य हुनेछौँ। हामीलाई थाहा थियो त्यो निवेदन वा उजुरी अञ्चलाधीशसम्म पुग्ने छैन। जेलरले सिडिओलाई देलान् अनि सिडिओले च्यातेर रद्दीको टोकरीमा फालिदेलान्। तैपनि अब हामी कुनै बहानामा विद्रोह गर्ने मनस्थितिमा पुगेको प्रशासनले थाहा पाओस् भन्ने उद्देश्यले नै त्यो लेखेका थियौँ। एक दिन विशिष्ट देखिने दुईजना व्यक्ति घोडा चढेर जेल निरीक्षण गर्न आए। ती रहेछन् तत्कालीन सञ्चार मन्त्री हरिबहादुर बस्नेत र गृह सहायक मन्त्री डम्बरबहादुर मल्ल। उनीहरूका साथ सिडिओ भए पनि हामीले प्रशासनको प्रवृत्ति र नियतप्रति आक्रोश प्रकट गर्यौँ। गोरखापत्र समेत सेन्सर गरेर मात्र पढ्न दिनु भन्ने आदेशले कस्तो मानसिकता जनाउँछ? के सरकारको नीति यस्तै हो? कैदीहरूलाई ठेकेदारले कुहिएको चामल दिएको जानकारी गराउँदा प्रशासनले ठेकेदारकै पक्ष लिनु र कैदीहरूले नखाए नखाउन् भन्ने जवाब दिनुको कारण के हो? हवलदारले शासन चलाइरहेको ठाउँमा सिडिओ विरुद्ध कसैले यसरी बोलेको जेलका कर्मचारी, प्रहरी र कैदीले पहिलोपल्ट सुनेका थिए। त्यो उनीहरूका लागि क्रान्ति जस्तै थियो। हामी अब चाँडै रिहा वा अन्तै सरुवा गरोस् भन्ने पक्षमा थियो। सधैँ तिनै मानिस, त्यही वातावरण, त्यही खाना, त्यही अनुहार, दिक्क लागिसकेको थियो। त्यसैले हामी न्यु खोज्ने र सरकारको ध्यानाकर्षण गर्ने उपायको खोजीमा लाग्यौँ। अञ्चलाधीशलाई एउटा अर्को निवेदन लेखेर 15 दिनभित्र हाम्रो माग पुरा नभए अनसनमा बस्ने चेतावनी दियौँ। त्यसैबीच गोरखापत्रमा छापिएको छुटकारा शीर्षकको समाचारले हाम्रो ध्यान स्वाट्ट तान्यो। केही दिन यता विभिन्न जेलबाट साथीहरू छुट्ने क्रम सुरु भएको रहेछ। 2034 असोज 12 गते हाम्रो हात परेको तर 7 गते छापेको गोरखापत्रमा किसुनजी, शैलजा आचार्य, जगन्नाथ आचार्य, नीलाम्बर पन्थी र भीमबहादुर तामाङ अघिल्लो दिन रिहा भएको खबर थियो। किसुनजी बाहेक सबैजना मेलमिलाप नीति अन्तर्गत भारतबाट स्वदेश फर्किँदा पक्राउ परेका। तिनीहरू छुटे भने हामीलाई किन नछोड्ने? हामीलाई अझ थुनामा किन राखेको होला? सरकारले हामीलाई यहाँ थुनेको कुरा बिर्स्यो कि क्या हो? यो प्रश्न उठेपछि हामीले हाम्रो निवेदन अञ्चलाधीश कहाँ गयो कि गएन, पुग्यो कि पुगेन, त्यसको कुनै जवाफ आयो कि आएन भनेर बारम्बार ताकिता गर्न थाल्यौँ। हाम्रो धैर्यको बाँध टुट्न आँटिसकेको थियो। हामी अब कुनै पनि क्षण हाम्रो रिहाईको आदेश आउन सक्छ भनी प्रतीक्षारत थियौँ। नभन्दै केही दिनपछि अफिसबाट एउटा समाचार जेलभित्र छिर्यो, राजबन्दीलाई रिहा गर्ने रे। हामी तिनैजना आशाले मनमनै नाच्दै गेटमा गएर सोध्यौँ। गणेश तिवारीलाई अड्डाचार गर्दै जलेश्वर कारागार पठाउनु भन्ने मात्र आदेश आएको रहेछ। हामी दुईजना खिन्न, तर साथी छुटेकोमा खुसी लाग्यो। तिवारीलाई तपाईँलाई जलेश्वर लगेर छोड्छ, त्यहाँ पुगेर हाम्रो रिहाईको निम्ति हल्ला मचाउनु होला भनेर बिदा गर्यौँ। केही दिनपछि अर्को आदेश आयो, विमलेन्द्र निधिलाई जलेश्वर पठाउनु।
विमलेन्द्र जानुको अर्थ हो म पनि चाँडै रिहा हुनु। तर उनी जेलबाट निस्किँदा निकै नरमाइलो लाग्यो। छोरी बिदा गरे जस्तो, जेलको सबै रौनक हराए जस्तो रित्तो। अरू कैदीहरूले पनि परिवारको महत्त्वपूर्ण सदस्यसँग छुट्टिएको महसुस गरे, उदास भए। तिवारी र निधि दुवैलाई सुरुमा ल्याएकै ठाउँमा पुर्याएर रिहा गरिएको थियो। म पालो कुरिरहेको थिएँ। त्यसको 2 महिनापछि मलाई पनि त्यस्तै जलेश्वर लैजाने आदेश आयो। रामेछाप जेलबाट आधा दर्जन पुलिसका साथ ओह्रालो झरियो। जलेश्वरमा फेरि 2 महिना राखेर रिहा गरियो। यसरी 18 महिनापछि जेल मुक्त भए। केही साथीले त मलाई देख्दा चिन्न पनि सकेनन्, अल्मलिए। रामेछाप गएदेखि दारी कपाल काटेको थिइनँ, कालापानीको एउटा चिनो रहोस् भनेर। त्यसै झट्टै हेर्दा जोगी जस्तो देखिन्थे, ओशो जस्तो भने पनि हुन्छ। ओशो नाम धारण गर्नुभन्दा अघिको भगवान श्री रजनीश जस्तो। रिहाइपछि केही दिन जनकपुरतिर बसेर पार्टीको सङ्गठन अघि बढाउन जेलको हुलिया केही परिवर्तन गरी सिन्धुलीतिर लागे।